माटोले जितेर राम्रो भयो।
है।
अब एकले अर्कालाई देख्दा पनि एउटा उत्साह हुने क्या, ए श्रम चाहिँ गर्नुपर्ने रहेछ होइन।
हजुर।
जसरी
हुनुहुन्छ र हाम्रो श्रम संस्कृतिका अनि यहाँ हाम्रो अग्रज अगुवालाई।
हाम्रो चाहिँ माननीयज्यूले पनि के भन्नुभएको छ भने अब यो दार्चुलाको सँगसँगै हामी पार्टी चलाउँदाखेरि एउटा आधिकारिक व्यक्तिले मात्रै बोल्ने हो।
दर्शकवृन्द नमस्कार, शुभ बिहानी। आज हामी धरान ४ खैरेनी टारमा छौँ र यो चाहिँ विशेष गरेर धरान ४मा आज बृहत श्रमदान भइरहेको छ र यो चाहिँ वडा मार्ग, पुरानो वडा मार्गको बाटो निर्माण कार्य सुरु भएको छ र धेरै समयदेखि रोकिएको श्रमदान अघिल्लो शनिबार कोका खोलाको पानीको पाइप पुर्ने र त्यहाँको वरिपरि सरसफाइ गर्ने कार्यक्रम रहेको थियो भने आजको शनिबार यहाँ यो बाटो ढलाई, आरसिसी ढलाईको काम रहेको छ र श्रमदाताहरू यहाँ आफ्नो जिम्मेवारीमा आइसक्नु भएको छ। जुन यो वडा मार्गको बाटो रहेको छ, यो बाटो चाहिँ बनाउनको लागि विशेष एउटा कारण पनि रहेको चाहिँ वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष धनबहादुर राईले भनिसक्नु भएको छ। यहाँ चाहिँ जुन किसिमले व्हिलचेयरमा हिँड्न अप्ठ्यारो भएको बच्चा बालक जुन थियो, उहाँको कुराले एकदमै मन छुयो। यो बाटो पिच भए, चिल्लो भए म पनि हिँड्न सक्थेँ, व्हिलचेयरमा घुम्न सक्थेँ भन्ने शब्दले उहाँको मन छुएको थियो। त्यसपछिबाट उहाँ र त्यो बच्चाको कुरा सुनेपछि धनबहादुर राई, पूर्व वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ मन छुयो र उहाँले आफू जानुभन्दा अगाडि नै यो ठाउँको लागि बजेट चाहिँ छुट्याउनु भएको थियो, जसमा चाहिँ 9 लाख बराबरको बजेट रहेको उहाँले भनिसक्नु भएको छ। र यहाँ स्थानीय जम्मा 60 घरले पनि 10,000को दरले उठाएको रकम जनसहभागिता रहेको थियो र त्यतिले मात्रै नपुग्ने यो लगभग 40 लाखभन्दा बढीको ठेक्कामा दिनु परेको भए 40 लाखभन्दा बढीको बजेट आउने थियो। तर यो श्रमदानले गर्दाखेरि लगभग 14-15 लाखमा नै सम्पन्न गर्न लागेको पनि भनेर उहाँले अघिल्लो पटक हामीलाई जानकारी गराउनु भएको थियो। र यहाँबाट चाहिँ सिमेन्टीहरू लाँदै गर्नुभएको छ।
तिमीहरू पुरानो बस्नेहरूसँग छैन, मसँग छ।
यसरी हर्क साम्पाङले सुरु गरेको श्रम अभियानले निरन्तरता पाएको छ। उहाँ माननीय भएर संसद छिर्ने अवस्था भए तापनि उहाँको जुन श्रमदान अभियान रहेको थियो, त्यो अभियान चाहिँ उहाँको श्रमदाताहरूले निरन्तर गरिरहेको हामीले देख्न सक्छौँ। उहाँहरू निरन्तर श्रममा लागिराख्नु भएको छ। ल, यो चाहिँ लास्ट सिमेन्ट। लु, तपाईँले पाउनु भएन छ, अब एकैछिनमा गराङ गुरुङ सकाइहाल्नु हो नि उहाँहरूले। र यसरी जेनजी भाइ बहिनीहरूले पनि सिमेन्टीको बोरा चाहिँ लिएर गइराख्नु भएको छ र एकैछिनमा चाहिँ यहाँ राखिएको निकै धेरै थाक थियो र अहिले सकिएको छ। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, ए तल घर।
यही घर हो? ए, अनि अहिले त बाटो हिजो अस्ति कस्तो थियो यहाँ?
ए कस्तो घिनलाग्दो थियो नि हौ, अब त राम्रो बनियो नि, राम्रो बन्यो हजुर।
अब चाहिँ राम्रो बन्यो नि। चाहिँ पूर्व वडा अध्यक्षले हजुर
हाम्रो जस माटोले जितेर राम्रो भयो।
है हजुर
मान्छेले चिनेर गर्नु पर्थ्यो नि त होइन। नचिनिकन घन्टी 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 अहिले हल्लाउनु जाँदा हालत हुने भयो, ग्यास पो झन् आधी हुने भयो।
है। अब यहाँ चाहिँ भनेपछि तपाईँहरूले यो बाटो बनेपछि धेरै सहज हुने भयो।
धेरै सहज सहज।
अनि यहाँ तपाईँहरूको सहभागिता कस्तो रह्यो? तपाईँहरूले के के सहयोग गर्नुभयो यहाँ?
हामीले यहाँ सहयोगी आफै घर घरबाट खटेको छौँ।
हजुर
अनि फेरि त्यो खट्नुभन्दा पनि फेरि घर लौरी चाहिँ अलिअलि सहयोग धेरै त सकिएन होइन, धेरै भएको भए त सुकुम्बासीमा बस्ने कुरो पनि हुन्थेन, अनि छैन।
मै गर्नुभयो। हजुर हजुर।
अनि त्यो हुनाले 10-10 हजार सबैजनाले त्यसरी
ए जम्मा 60 घर हुनुहुँदो रहेछ है हजुरहरू होइन?
होला
10-10 हजार चाहिँ तपाईँहरूको भागमा पर्यो।
पऱ्यो। तर रोड हुने यहाँ रोड छेउमा पनि त्यति नै हो, पछाडि पनि त्यति नै गर्नु पऱ्यो नि त सबैले।
गर्नु पर्यो होइन, सबैले सहभागिता, विकासको लागि त सहभागिता हुनु पर्यो नि होइन?
आफ्नो गाउँ आफै बनाऊ, आफ्नो नेपाल आफै बनाऊ भन्नेतिर लाग्ने त्यसरी केही जस्तो हुँदैन।
सही। हजुर
अब दुःख सुख गरेर पनि अब होइन, अब उनीहरूले गर्छन् भनेर छोडिदिनु थाल्यो भने त नेपाल त बनेको बने।
हो। हजुर, भनेपछि माटोले जितेपछि के विकासको महसुस भएको छ?
धेरै भएको छ, धेरै।
हजुर हजुर हजुर।
म पहिले यहाँ बस्दिनँ थिएँ, चतरा लाइन बस्थेँ। अनि सुरुदेखि नै मैले चाहिँ हर्क साम्पाङ नै उ गर्छु,
हर्क साम्पाङलाई नै तपाईँले चाहिँ हेरिराख्नुहुन्थ्यो, उहाँको कामहरू हेरिराख्नुहुन्थ्यो।
हेरिरहेको। हजुर हजुर।
ए भोट पनि दिनुभयो?
पहिले पनि लट्ठीमा हामीले 11जना छौँ घरमा फ्यामिली।
ए हजुर।
अनि पहिले पनि भोट हर्क साम्पाङलाई नै, यहाँ आएर पनि हर्क साम्पाङलाई नै।
ए तपाईँले भेट्नु भएको छ त हर्क साम्पाङ?
यसमा जति
हो? अरू श्रमदानमा पनि जानुहुन्थ्यो अरू बेला?
मेरो त बुहारी पनि उहीको, उहाँ हर्क साम्पाङ ज्यूको घर यहाँ कान्छी बुहारी।
ए हो, 18 घर, 18 नम्बर। ए ए अनि तपाईँ सहयोग गर्नु श्रमदानमा पनि जानुहुन्थ्यो अरू बेला पनि? हो। ए नाम भनिदिनु दिदी हजुरको।
मेरो अञ्जना राई।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्थानीय अञ्जना राई र उहाँले भन्नुभएको छ माटोले जितेपछि हामीले विकास चाहिँ देख्न पाइरहेका छौँ भन्नुभएको छ। ल दर्शकवृन्द, उहाँहरू लामबद्ध भएर लागिसक्नु भएको छ। अब सिमेन्टी यो जुन मसला रहेको छ त्यो मसला चाहिँ तगारीमा बोकेर लामबद्ध भएर बसिसक्नु भएको छ।
अब आफ्नो घर।
तपाईँहरू यहीँको हुनुहुन्छ? तपाईँ यहीँको हो?
हजुर, म यही ऊ चाहिँ धरान सोह्रकै, धरान 4को हो, उति छ मेरो घर।
ए धरान 4को।
अनि त्यही त आफ्नो ठाउँमा अब बुढी मान्छे म 65 वर्ष पुगेको र पनि अब एउटा हात भाँचेको तर पनि सघाउँदैछु।
ए एउटा हातले हुँदैन?
यो हात भाँचिएको हात छ क्या, र पनि अब आफूले सकेसम्म त गर्नु पर्यो नि।
ए ओ लु आयो, सक्नुहुन्न तपाईँले? सक्नुहुन्छ? हात भाँचिएको छ उहाँको, ल सक्नुहुन्छ? ए ए हो, यो चाहिँ त यो पनि न, यो दिनु न। र यसरी उहाँहरूले र यसरी श्रमदान सुरु भएको छ। ओ त्यही त। ल भाइहरू कहाँबाट हो? 4 हो? हो, 4 नम्बर वार्डकै हुनुहुन्छ तपाईँहरू? ए पहिला पनि श्रमदानमा आउनुहुन्थ्यो? जानुभएको छ? रेगुलर हो? भनेपछि अहिले चाहिँ आफ्नै वाडामा श्रमदान गर्दै हुनुहुन्छ। आफ्नो गाउँ आफै बनाऊ हो भाइ है। ल ल भाइहरू लागिराख्नु भएको छ, आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ होइन त भाइ? सही हो, सही हो। ल सबै युवा पुस्ताहरू हुनुहुन्छ। पक्कै पनि युवाहरू जाग्यो भने विकास हुन्छ भन्ने उदाहरण होइन त यो? ल यसरी धेर धेर भएछ मसला, धेर धेर भयो। यो चाहिँ मसला धेर भएर गाह्रो भयो कि। ल यहाँ यसरी काम सुरु भयो। यहाँ ग्याप भएछ है अलिक। लु यहाँ यसरी
जय श्रमदान भन्न चाहन्छु। मैले चाहिँ म दीपक राई, धरान 4 निवासी, धरान 4, अनि म यहाँ 15मा पनि बस्छु।
र 15 4 15
र यो श्रमदानको कदर गर्दै मैले भन्दा पनि मेरो भतिज अहिले कोरियामा बस्नु भएको छ। उहाँले चाहिँ खाजा खर्चको लागि अङ्कल थोरै सहयोग गरिदिनु भनेको कारणले रु 15,000 आजको यो श्रमदाताहरूलाई खाजा खर्चको लागि प्रदान गर्दैछु।
उहाँको नाम पनि भन्नु
र मेरो भतिजको नाम चाहिँ छ सुनिल कुमार होङ्गेलु, नयन पनि भन्छ, के भन्छ निकनेम चाहिँ। र म हाम्रो पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो श्रम संस्कृतिका अनि यहाँ हाम्रो अग्रज अगुवालाई यो 15,000 रुपियाँ हस्तान्तरण गर्दछु। हुन्छ, धन्यवाद।
धन्यवाद छ। विशेष गरी म चाहिँ हाम्रो दीपक सोल्टीलाई अत्यन्तै धन्यवाद भन्छु र भान्जीलाई। अनि उहाँ यो पैसा पठाउनु कोरियामा दुःख गर्ने, उहाँ कोरियामा चाहिँ आफूले पसिना रगत बगाएर होइन आफ्नो घाँस काटेर हामीलाई यो धरान 4 पुरानो वडा मार्गलाई भलाइको खाजा खर्च भनेर यो 15,000 पठाइदिनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद। उहाँको नाम के पऱ्यो?
सुनिल कुमार राई होगेलु।
सुनिल कुमार होङ्गेलु र उहाँको निकनेम चाहिँ नयन।
हजुर
भान्जालाई, मेरो भान्जै पर्छ होला सायद होइन, मेरो भान्जालाई मामाले गरिरहेको काम अथवा धरानको श्रम संस्कृति पार्टीलाई अथवा श्रमलाई सम्मान गरेर उहाँले यो पैसा पठाइदिनु भएको छ, उहाँलाई अत्यन्तै धन्यवाद भन्छु।
हजुर, भान्जा, हजुरको आफ्नै भान्जा पनि हो। एकदमै।
र अहिले सबैजनालाई ताली पनि पिट्न लगाउँछु म। यहाँ 15,000 रुपियाँ चाहिँ खाजा खर्च आएको छ। ताली पिट्नु
धन्यवाद
हाम्रो दीपक सोल्टीलाई धन्यवाद। ल ल ल, मैले पाएँ है हजुर। ल
धन्यवाद।
देखाउन नाना, अझै राम्रो हुन्छ। यहाँ आउनु नानी, यहाँ आउनु नानी, नानी यहाँ आउनु यहाँ।
कान्छा दाजु स्टार्ट गर्नु,
हजुर लु भन्नु न,
आजको कामबारे भन्नु न।
आज कामबारे आज हाम्रो एउटा मात्रै सुरु भयो।
हजुर ल सुरु भइसक्यो।
यसरी चाहिँ 3वटा ग्रुपमा हाम्रो काम हुने मेरो प्लान थियो। त्यसमा अब दुईवटा ग्रुप चाहिँ सञ्चालन हुन्छ, एउटा ग्रुप चाहिँ क्यान्सल भइरहेको अवस्था छ। अब मान्छे श्रमदाताहरू पुरा आइ पनि सकेको छैन, गाडीमा पटनालीबाट आउँदै पनि छ। त्यसले गर्दाखेरि हामी माथिल्लोपट्टि सुरु गर्छौँ। सिमेन्ट पनि नआएकोले गर्दा अलिक ढिलो भएको पनि हो। त्यसले गर्दाखेरि आज अब हामी मौसमले साथ दिन्छ भन्नेमा हामी 100% छौँ र यो बाटो माथिल्लोपट्टि सकिन्छ होला भन्ने लाग्छ मलाई।
र अहिले सामानहरू सबै जुटिसकेको अवस्था, श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ।
जुट्दैछ, जुटिसक्दा काम पनि सक्छौँ हामीले।
र के छ श्रमदाताको लागि खाना खाजा?
आज खाना हामी शिवनानालाई जिम्मा दिएको छौँ, शिवनानाले बनाउँदै हुनुहुन्छ। सम्पूर्ण श्रमदाताले काम गरेर भरे भोक लागेपछि माथि गएर पुरानो ज्येष्ठ नागरिक पार्कमा खाने। हामी यसो दाल भात र यसो खानाको त यसो व्यवस्था गरेका छौँ। अहिले चाहिँ यहाँ रमपमहरू बाँडेका छौँ खाजाको रूपमा। यति नै।
अलि माथितिर आउनुहोस् है।
अलिक ठिकै छ भनिदिनु है, त्यो फेरि
मसला धेरै धेरै आएछ। यहाँ चाहिँ सानसानो बहिनीहरू पनि हुनुहुन्छ, चाहिँ श्रमदान गरिराख्नु भएको छ, जेन्जीहरू है।
जेनजीहरू पुरा जोसमा छ, जोस।
अन्त एकदम स्पिडमा काम हुँदैछ यहाँ। नानीहरू कति नम्बरबाट यहीँको हुनुहुन्छ? ए 4 हजुरहरू? ए सबै चारकै हुनुहुन्छ हजुरहरू? ए अनि यो भन्दा अगाडि पनि तपाईँहरू श्रमदानमा हुनुहुन्थ्यो कि यो पहिलोचोटि हो?
म चाहिँ थिइनँ, हाम्रो यहाँ गाउँकोहरू चाहिँ धेरै हुनुहुन्थ्यो।
जानुहुन्थ्यो? ए ए
गरौँ गरौँ बोका नानी, माथि हाले, माथि।
ए लडिन्छ है, लडिएर त फेरि यहाँ तारमा
पहिला सुरु त आफै दह्रो उभिनु पर्यो कि, अनि चाहिँ सामान बोक्ने हो कि।
हो।
अब जेनजीहरूसँग सकिँदैन हामी काम गर्नु।
सकिँदैन।
खै त रड पनि हेर न यहाँ नाना, अलिकति आइज, अझै मासतिर गएको,
अलिकति अलिकति ल,
अलिकति अब नानीहरू।
अलिक अलिक नजिक। र यसरी आफ्नै ठाउँमा काम गर्नु पाउँदाखेरि कस्तो अनुभव भइरहेछ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ श्रम गर्नु पाउनु है।
हजुर
अब फेरि अर्को कुरा आफ्नै गाउँको बाटो विकास हुँदैछ होइन।
हजुर हजुर।
धुलो मैलोदेखिको चाहिँ एकदमै एलर्जी हुने मान्छे म, अनि अहिले यो हुनु पाउँदा त म त धेरै कुरालाई छोडेर पनि यो बाटोको विकासको लागि चाहिँ लागिरहेको छु, एकदम खुसी लागिरहेको छ कि।
ए हजुर हजुर। ए हजुर हजुर। हिजो अस्ति पनि यहाँ तपाईँले तार बुन्नलाई सघाउनु भएको थियो?
तार बुन्नु चाहिँ होइन, हामी तान्ने चाहिँ क्या, जे जे सकिन्छ त्यही चाहिँ गरेको थियौँ, तर जहिलेदेखिको सुरु भयो तहिलेदेखि चाहिँ गरिरहेको छु, अनि एकदमै रमाइलो भइरहेको छ।
ए तान्नेमा हुनुहुन्थ्यो? हजुर हजुर। गरम भएको छ है कन्टिन्यू। हजुर।
यो पनि उहाँले यो सुरु गर्नुभएको एकदमै यो कार्य मलाई एकदमै राम्रो लाग्छ है, एकदम बेस्ट गर्नुभएको छ क्या।
हजुर।
जस्तै कि अब एकले अर्कालाई देख्दा पनि एउटा उत्साह हुने क्या, ए श्रम चाहिँ गर्नुपर्ने रहेछ होइन, जसरी सकिन्छ तसरी हो होइन।
हजुर।
अब धेरै बोक्नुपर्छ भन्ने पनि छैन, तर एउटा उत्साह पनि हुँदो रहेछ उसले उसलाई उसले उसलाई देख्दाखेरि।
हजुर। हजुर।
अनि एकदमै मलाई चाहिँ रमाइलो लागेको छ, खुसी पनि लागेको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्छु, साम्पाङज्यूलाई पनि यो कार्य सुरु गरिदिनु भएको लागि।
हजुर। हजुर।
यही हो मेरो घर चाहिँ यतै छ फेरि।
ए तपाईँको यतै छ है। तपाईँले चाहिँ के के सहयोग गर्नुभयो दिदी? यो श्रमदान पनि गरिराख्नु भएको छ।
हजुर, अब यो हाम्रो चाहिँ अहिले गाउँमा अब घरै पछिको 10,000 होइन पैसा, अनि आफै पनि श्रममा, अनि यसो हल्का फुल्का चिसो सिसो खाने त्यति नै हो।
हजुर। हजुर हजुर। गरिराख्नु भएको छ है। ए भनेपछि अब तपाईँहरूको यो बाटो चिल्लो हुने भयो, धुलो धुवाबाट मुक्त हुनुभयो तपाईँहरू होइन?
जोखिन भयो। हजुर हजुर, एकदमै सबैभन्दा यो चाहिँ एकदमै, किनभने मान्छेलाई शरीरमा स्वास्थ्य रहनुको लागि सरसफाइको पनि आवश्यकता छ नि त।
हो
अन्त यो सरसफाइ नभए त हुँदैन।
हो।
अनि एकदमै खुसी लागिरहेछ मलाई।
अब यो बाटो बनिराख्दाखेरि अब जस्तै अब सरकारले
एकदमै माया त लाग्छ, किनभने अब आफै श्रम गरिराखेको छ होइन। अर्को कुरो के भन्छ, अरू समयलाई पनि कटाएर यसमा मैले समय दिइरहेको छु क्या। अनि त्यो भएको कारणले गर्दा पनि झन् एकदमै खुसी लागिरहेछ।
यसको संरक्षण गर्न पनि तपाईँहरूले निरन्तर गर्नुहुन्छ होइन?
गर्छौँ। हजुर हुन्छ, हस् ल।
हस् हस्, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो एलिना राणा।
एलिना राणा, हस् धन्यवाद। र उहाँहरू हुन्छ स्थानीय यही 4 नम्बर वडावासी। उहाँहरूले आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले यसरी काम गरिराख्नु भएको छ। तपाईँहरू पनि 4 होइन?
हजुर, चारकै हो हामी स्थानीयवासी है हामीहरू।
तपाईँहरू ए चारै हो? ए स्थानीय हुनुहुन्छ। ल तपाईँ पुरानो श्रमदाता हो? पहिला पनि गर्नुहुन्थ्यो
म त पुरानै भन्दा पनि हो, तर अहिले चाहिँ व्यस्तले गर्दा होइन खासै गइएन।
हो? ए ए आज पनि, आज चाहिँ आफ्नै ठाउँ भएकोले गर्दा भ्याइदिनु भयो।
आजभोलि चाहिँ अब आफ्नै ठाउँ भएकोले यहाँ खुसीको साथ निक्लेको है हामी चाहिँ यहाँनिर।
ए हजुर,
सबै तपाईँहरू पनि आइदिनु भएकोमा साह्रै खुसी लागेको छ है। हाम्रो एरियालाई यहाँ सहयोगको लागि
हस् धन्यवाद।
कसरी आउँदैछ है।
आउनु भएकोले।
आज त 4 नम्बरमा तपाईँहरूले यत्तिका धेरै होइन मान्छे, धरान 4 भन्दा बाहिरकोहरू पनि धेरै हुनुहुन्छ नि होइन सघाउनलाई?
बाहिरको पनि धेरै हुनुहुन्छ यहाँ त, साँच्चै धेरै आउनु भएको छ, सहयोग गरिदिनु भएको छ।
तपाईँहरूले अरू वार्डमा गएर सहयोग गर्नुभएको थियो, उहाँहरूले पनि यहाँ आएर सहयोग गरिदिनुहुन्छ होइन?
हो, अब त हामी एकदम गर्ने सबै कामहरू श्रमबाटै गर्ने सोचाइरहेको छ।
श्रमबाट श्रमदानबाट काम गर्दाखेरि सहज पनि हुँदो रहेछ होइन त दिदी?
एकदम सहज ल हामीलाई। अब यो छुट्टीको बेला होइन एक्सर्साइज पनि हुने, माइन्ड फ्रेस हुने यस्तो भइरहेको छ।
हजुर हो हजुर। नयाँ साथीभाइ पनि भेटिने होइन?
हो, रमाइलो पो हुन्छ, बानी हुन्छ।
हजुर। ल यहाँबाट लाइन चाहिँ टुइक्क घुमेछ त फेरि, यहाँबाट घुमेछ है, घुमाइदिनु भयो उहाँले। ल यहाँ श्रमदाताहरू धरान 4मा, धरान 4 भन्दा बाहिरको बाहिर वडाहरूबाट पनि आउनुभएको छ।
यस्तो हल्लिने खालको क्या।
ल यहाँ चाहिँ ल यहाँदेखि चाहिँ
भाउजू सञ्चालन
सन्चै। ओ ल यता चम्पट, अब चम्पट लाउने।
मैले के भनेको नि, मैले कि
स्लोप हानेर वरसम्म दिनुहोस् न त नि, त्यो रड निक्लिहाल्छ नि यहाँनिर।
अब यहाँ चाहिँ त्यस्तो छ, उता रहँदै छ कोठामा त त्यही माथि चढाएको
त्यही त रोड यहीँ तपाईँको स्लोप त यहीँसम्म चढाउनु पर्ने भयो कि रड यहाँसम्म त उपरतिर हेर्नुहोस् त। हौ साजन, यहाँ आउनु नि। यहाँ तपाईँहरू यहाँको स्थानीय स्लोप हान्नु भन्नुहुन्छ, कसरी स्लोप हान्ने? स्लोप त यहीँ यतै यहीँसम्म झार्नु पऱ्यो क्या, पछि ढक्कन नलाउने तरिकाले। न ऊ स्लोप हेर्नु त, रड कोही चढिआएछ माथि।
तर यसलाई यसो गर्दा चाहिँ फेरि राम्रो हुन्छ है, फेरि यो पछिको लागि चाहिँ यसलाई ढक्कन लाउँदा चाहिँ यो फेरि माथि लाउँदा चाहिँ फेरि त्यो पनि उठाउनु पर्ने हुन्छ है।
ढक्कन लाउने, ढक्कन लाउँदा यही ठिक हो। ढक्कन लाउनु नलाउने पछि
ढक्कन त नि आफ्नो घर अहिले लगाएर अन्त नि फोहोर बनाएर कहाँ बस्छ नि
फोहोर त कहाँ गनाउँछ सब, यहाँ गनाउँछ सबपछि। ढक्कन लगायो भने चाहिँ फोहोर हुन्छ।
यो भए देखिन्छ, सफा पनि हुन्छ नि।
सफा देखिन्छ, सफा गरिन्छ हो।
अनि त्यो ढलाइ गर्छ त्यो।
खास त यो छ नि त्यसको लेभलमा चाहिँ ढलाइ हो नि त, तर सेलिङमा गर्दा अलिकति थोरै मिस्टेक भयो कि खास त्यसको लेभल हो क्या ढलाइ चाहिँ।
लु काबा अध्यक्षसँग बोल्नुपर्छ होला अब।
नोदेर।
यहाँ काम रोकेको। दिदी नमस्कार, आरामै हुनुहुन्छ? आज पनि आइपुग्नु भयो काममा? के धरान चिन्नुहुन्छ? आरामै हुनुहुन्छ? हो ल, म यता लागेर फेरि अहिले आउँछु हजुर। यहाँ सागुरो भएछ यहाँ। ल यहाँ चाहिँ एकछिन काम रोकिएको रहेछ नि। यहाँ त्यो एकजना ऊ भएछ नि त, अलिकति बाँकी छ, घाइते रहेछ।
यहाँ अलिकति उयो भयो कि मेडिकल
टिम जानु पर्यो।
एरियामा सार्वजनिक विकासका कुराहरू सबै वडामा करिब करिब भइसकेका छन्। सानातिना कुराहरू हुन्छन्, कसैले चाहिँ भातै खानु पाएको छैन, कसैले चाहिँ के अरे त्यो मन्सुली चामल खाने, कसैले साधारण चामलै खाएको छैन, कसैले मन्सुली बासमती खाने अधिकार पनि छैन यो नगरभित्र बसेर। हामी सबैले जिउनुपर्छ। हामी सबै नगरवासी, एउटा नगरमा बस्ने व्यक्तित्वले हामी सबै मिलेर यो नगरलाई अघि बढाउनुपर्छ भन्ने मेरो यहाँलाई जानकारी गराउन र अनुरोध गर्न चाहन्छु। यो एकदम राम्रो क्वेसन छ। हामीलाई दुःख लागेको छ, हामी दार्चुला देख्ने मान्छेले धरान किन देखिएन भन्ने कुराहरू यहाँको सान्दर्भिक प्रश्न छ। र अब यसलाई हामीले के भनेका छौँ भने हाम्रो चाहिँ माननीयज्यूले पनि के भन्नुभएको छ भने अब यो दार्चुलाको सँगसँगै हामीले वडा नम्बर 4 मा त्यो हाम्रो सन्तानहरूलाई बोकेर तार्ने, त्यहाँको हाम्रो श्रमदाताहरूलाई बोकेर तार्नुपर्ने, हिँड्नुको लागि एकदम खतरा भएको छ। यसलाई चाहिँ हामीले अब यो दार्चुलाको सँगसँगै हामी अगाडि बढाउँछौँ या त्योभन्दा अलिकति समय लाग्छ। यो चाहिँ अब एकपटक फेरि हाम्रो माननीयज्यू काठमाडौँ गएर आएपछि म एउटा नगरको अध्यक्ष भएको हैसियतले राख्नेछु र तपाईँ हामी सबै मिलेर त्योलाई अब यो धरानको चाहिँ सबैभन्दा पहिला त्यो पुल बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। र यो वडा नम्बर 4 को बाटोहरू विविध के कारणले, सडकी विभागका कारणहरू के के यो नीति नियमको कुराहरू हामीले अहिले भित्री रूपमा बसेर सोचेका छैनौँ, हेरेका छैनौँ। यसलाई पनि अब हामी केलाउँदै केलाउँदै जानेछौँ। कहाँबाट यी बाटोहरू, यी हाम्रो धरान उपमहानगरपालिकाभित्र रहने वडाहरू किन यसरी ओझेलमा परेको भन्ने कुराहरूमा हामी खण्डन गर्दै अघि बढ्नेछौँ। यो सबै हामी एक्लै एक दुईजनाले हुँदैन, यो सबै हामी आम धराने आम नगरवासीको चाहिँ सहयोग चाहिन्छ, यहाँहरूको साथ चाहिन्छ र हामीले यो धरान 4 को पुललाई सबैभन्दा पहिला हामीले प्राथमिकता दिनुपर्छ भन्ने नगर समितिलाई लागेको छ। र यो सबै कुरा म एक्लै डिसिजन गर्ने होइन, हामी सबै एउटा चाहिँ नगरवासीहरूसँग बस्छौँ, पत्रकार साथीहरूसँग बस्छौँ, विज्ञ विज्ञ साथीहरूसँग बस्छौँ, उहाँहरूसँग बसेर हामी विकासको कुराहरू कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ सम्पूर्ण नगरवासी बुद्धिजीवी वर्गहरूसँग बसेर हामी अगाडि बढ्ने यहाँहरूलाई प्रतिबद्धता पनि हामी गर्नेछौँ।
दिनेश भाइ, हिजो नगर कमिटीको प्रश्न रहेको थियो होइन, संस्कृति पार्टीको, अनि के छ त्यो प्रश्नमा कस्तो रह्यो के रह्यो अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। होइन, त्यहाँ चाहिँ अब यस्तो छ के अरे हामीले चाहिँ काम गरिरहँदाखेरि अब चाहिँ सिस्टमले हरेक कुरा चल्छ। यो पार्टी सिस्टममा नीति नियमभित्र बसेर हामीले काम गर्नुपर्छ। एउटा पार्टी चलाउँदाखेरि एउटा आधिकारिक व्यक्तिले मात्रै बोल्ने हो, आधिकारिकले बोल्नुपर्छ। र यहाँ यी यावत कुराहरू हाम्रो चाहिँ भयो हाम्रो माननीयज्यूसँग। र हामी त्यो अब हामी किताबमा होइन, अब हामी ग्राउन्डमा मुखले होइन, वक्तव्यले होइन, कर्तव्यले गरेर अगाडि बढाउने हाम्रो चाहिँ एउटा छलफल भएको छ। त्यसरी हामी अगाडि बढाउँछौँ।
भनेपछि तपाईँहरूले के गर्ने के नगर्ने भनेर आचार संहिता राख्नु भएको छ।
हजुर, हो, हस् हस्, एकदम एकदम हामी त्यो कुरा गर्छौँ। अब कतिपय कुराहरू चाहिँ अब हामी प्रशिक्षण दिन्छौँ। यो चाहिँ अब तपाईँलाई थाहा छ त, यो समानुपातिकको सरी रैलो देख्नुभयो त, त्यो चाहिँ नबुझेको कारणले गर्दाखेरि र कसै व्यक्तिले यहाँ छिटो तिमीलाई दुईजना, यहाँ दुईजना, यहाँ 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 ए पानी खाने अब, अनि त्यो कारणले गर्दाखेरि त्यो हुन सकेको छैन, नभएको। तर अब हामी कसले बोलेको आधिकारिक र पत्रकार साथीहरूलाई म के एउटा कुरा भन्न चाहन्छु भने, आज ठ्याक्कै अहिले एकजना अब तिनजना चेलीको सामुने तपाईँहरूको क्यामेरामा म छु। तपाईँहरूले पनि कस्तो व्यक्तित्वलाई पार्टीको व्यक्ति कुराहरूलाई सोध्नु छ भने कस्तो व्यक्तिलाई सोद्धाखेरि चाहिँ आधिकारिक होला है भन्ने कुरा पनि यहाँहरूप्रति मेरो अनुरोध छ, त्यसरी सोधिदिनु होला। यहाँ अब तपाईँले थुप्रै कुरा देखिसक्नु भएको छ। शिक्षित र म जस्तो दुई पढेको र को हर्क साम्पाङ हाम्रो माननीय जस्तो डिग्री गरेकोसँग फरक पर्छ, त्यो तपाईँहरूले बुझिदिनु होला, मेरो विनम्र अनुरोध छ। किनकि यहाँ त साथीहरूले नबुझेकै कारणले धेरै कुराहरू गल्ती भइरहेछ। अब हामीले सदस्यज्यूहरूलाई हाम्रो विधि विधानहरू हामी पढाउँछौँ, त्यो विधि विधानमा टेकेर काम गर्नुपर्छ भन्ने कुराहरू हामी गर्छौँ र त्यही कुरालाई अगाडि बढाउनेछौँ। र पत्रकार साथीहरूलाई मैले त्यही भनिहालेँ, तपाईँहरूले पनि अब अलिकति
नमस्कार अध्यक्षज्यू, अब चाहिँ छाँटकाँटको कुरा पनि छनौट पनि हुन्छ।
हजुर हजुर। अब अहिले यो छाँटगाँठको कुरामा चाहिँ के छ भने, हामीले योभन्दा पहिला धेरै कामहरू हतारमा भए, विधि विधानलाई कागजमा राखियो, यो प्रयोग भएन, त्यसको सदुपयोग भएन। तर अब हुन्छ। पहिला जस्तो अहिले एउटा कुरा के भन्न चाहन्छु भने, हाम्रो श्रम संस्कृति पार्टी भर्खरै जन्मेको, त्यस कारणले गर्दाखेरि यहाँ पद के हो भन्दा पनि पद हुनुपर्छ भन्ने कुरा त पदको काम चाहिँ के हो, पदले गर्ने काम चाहिँ के हो, यो थाहा नभएको अवस्था छ।
जिम्मेवारी थाहा नभए।
नभएको, जिम्मेवारी थाहा नभएको, मलाई पद चाहिँ ठुलो चाहिन्छ, पद चाहिँ मलाई ठुलो चाहियो, तर मेरो जिम्मेवारी के हो भन्ने थाहा नभएको अवस्था। त्यही कारण विभिन्न कुराहरू तपाईँले विगत कालमा देखिसक्नु भएको छ, सामाजिक समय आइसकेको छ। तर अब त्यस्तो हुँदैन। तपाईँहरूलाई थाहा छ, तपाईँहरू जुन यत्रो पत्रकारिता राजनीतिक त सबैभन्दा पत्रकारले धेरै थाहा हुन्छ है, मैले मेरो आफ्नो एङ्गलले। त्यस कारणले गर्दाखेरि कुनै पनि दलमा एउटा पार्टीको सक्रिय सदस्य पाउनको लागि कति मेहनत गर्नुपर्छ। यहाँ त केन्द्रीय सदस्य खोलामा बाँडेको हामीलाई थाहा छ त, होइन र? त्यो मैले भनिराख्नु गल्ती त होइन होला नि, होइन र? त्यस कारणले अब चाहिँ त्यो केन्द्रीय सदस्य पाउनको लागि कति मेहनत गर्नुपर्छ। एमालेमा अहिले हेर्नुहोस् न, एउटा केन्द्रीय सदस्य पाउनको लागि 28, 25, 26 वर्ष त लाग्छ होला जस्तो लाग्छ मलाई, किनभने विगतका साथीहरूलाई मैले देखिसकेको छु। त्यस कारणले गर्दा हाम्रोमा त के अरे केन्द्रीय सदस्य को हो, के हो, यसको मर्यादा के हो, यसले कति बोल्नुपर्छ र ऊ नगरभन्दा माथि कति हो, उसको हाइट हुन्छ नि, जो मान्छेको एउटा हाइट हुन्छ नि, त्यो हाइट पनि थाहा नभएको अवस्था लाग्यो मलाई।
जस्तै अध्यक्षज्यू, अब माननीयज्यूले भनिसक्नु भएको छ चाहिँ चामल र भुस अब छुट्टिने बेला भयो भन्ने भएको छ।
हजुर हजुर, एकदम एकदम।
भनेपछि तपाईँहरूले के मापदण्ड राख्नु भएको छ कि कसरी चामल हुने कसरी भुस हुने भनेर चाहिँ
अब यहाँ हामीले के भन्न चाहन्छौँ भने, सबैभन्दा हाम्रो अब पार्टी नै पहिला त एउटा ऊ थियो, समूह संस्था जस्तो थियो। अब हाम्रो पार्टीले के गर्छ भने एउटा व्यक्तिलाई पार्टीमा करिब करिब 6 महिनाको जुन उहाँको यस हो ट्रायल बेस त्यो भन्छ, त्यो 6 महिनामा अब हामीले त्यहाँ अब सदस्य दिने, अहिले त त्यो हामीले जो सदस्य बाँडा होइन होइन, यस त्यो चाहिँ 6 महिनाको लागि मात्रै हो।
प्रशिक्षणकाल हुन्छ। तर फेरि अहिले त माननीयज्यूले सदस्य बाँड्दै हुनुहुन्छ त। ए
अब 6 महिनादेखि विधिगत रूपमा यो पार्टीमा आउने सक्रिय सदस्य या के के हुन्छ यो नीति नियम मलाई पनि त्यति छैन। सदस्यका विभिन्न सदस्य कार्डहरू हुन्छन्, सक्रिय सदस्य, आजीवन सदस्य, यस्ता एक कुरा सुनेको छु। तर अब आउने यो कार्ड जसले अहिले लिनुभएको छ, अब 6 महिना पछाडि मात्रै त्यसलाई रिन्युअल हुन्छ। त्यतिन्जेलसम्म उहाँको गतिविधि उहाँप्रति चाहिँ हाम्रो नजरअन्दाज रहिरहनेछ र उहाँलाई चाहिँ अब रिन्यू गर्दा पार्टीको सदस्य कार्ड दिनै नदिने त्यो हुन्छ। त्यस कारणले अब
भनेपछि पक्का रूपमा 6 महिनापछि मात्र कार्यकर्ता।
यस हो, यस हो, एकदम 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 एकदम। अब हजुर त्यो अब 6 महिनापछि मात्रै थाहा हुन्छ को चाहिँ।
अब तपाईँहरूको संरचना, जस्तै पार्टीको संरचना जुन छ नि, नगर छ र केन्द्र मात्रै छ, जिल्ला स्तरीय छैन, क्षेत्र छैन, के छ?
हजुर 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 अब त्यो हुँदैछ, त्यो सुरु हुँदैछ, सत्य हो। हाम्रो जुन प्रवक्ताज्यूलाई हामीले हाम्रो पार्टी अध्यक्षज्यूले दिइसक्नु भएको छ, त्यो अब केही समय नजिक केही समयमै बनिहाल्छ जिल्ला, त्यस पछाडि हाम्रो प्रदेश बनिहाल्छ।
नगरमा नआँट्ने साथीहरू अलिक जिल्ला प्रदेश जाने।
प्रदेश हजुर हजुर त्यो त लाने हो। तर अब र त भनिहालेँ नि, मैले अघि पनि भने हामी पदको मात्रै लोभी भयौँ कि जिम्मेवारी थाहा भएन। अध्यक्ष म भएँ, मलाई थाहा भएन कि म अध्यक्षले के गर्नुपर्छ, कति बोल्नुपर्छ भन्ने कुरो थाहा भएन। त्यस कारण यो त भएको कारणले गर्दा विभिन्न समयकालमा जुन हामीले देखिसकेका छौँ, सामाजिक सञ्जालमा छ्यास आइसकेको छ। त्यस कारणले अब त्यस्तो हुँदैन। अब हुनको लागि अलिक सबै कुरा मेहनत गर्नुपर्छ।
तपाईँहरूको विगतमा हिजो अस्ति पनि हामीले देख्यौँ, जस्तै नगर कमिटीको काममा माथिल्लो तहले पनि प्रभाव चाहिँ पारेको देखिन्छ।
अब हिजोको दिनदेखि त्यो अब कुनै हजुर हुँदैन।
हुँदैन नगरको।
हजुर त्यो अब दोहोरिँदैन, त्यो अब दोहोरिँदैन। र कसले बोल्नुपर्ने भन्ने पनि अब हामीले नगरमा पनि प्रवक्ताहरूको छिट्टै चयन गर्छौँ। अब यो म केही दिनमा मिटिङमा अहिले यस्ता कामहरू छन्, तर अब नगरमा फेरि
नगर कमिटी यही रहन्छ कि पुनर्गठन हुन्छ, के हुन्छ?
अब अहिले चाहिँ यही रहन्छ। अहिले हामी एउटा प्रवक्ताको ऊ छ, त्यो कुरो हामी जोइन गर्छौँ र त्यस पछाडि हामी कसैले आधिकारिक व्यक्तिले मात्रै बोल्ने र उहाँको मात्रै जिम्मा। यो पार्टीमा यो जस्तो अस्ति भयो रोइलो त्यस्तो हुँदैन र अब हुने पनि हुँदैन। यत्रो कुराहरू छ। र हाम्रो श्रमदाताहरू हामी यस्तै बोक्ने, म जस्तै हामी सबै यस्तै ढुङ्गै बोक्ने भएर पनि हो, हामीले धेरै कुरा थाहा नभएको। पार्टीमा चाहिँ तँलाई मलाई चाहियो पद भनेर, म चाहियो भनेर खोसाखोस कोसार बसार हुन्छन् र त्यहाँ चाहिँ सिकेका हुन्छन्। यहाँ चाहिँ लाई लैजाऊ है त, होइन त्यो भयो नि त। त्यस कारणले गर्दा उहाँहरूलाई वास्ता पनि छैन के केन्द्रीय सदस्य भनेको छैन उहाँलाई। केन्द्रीय सदस्य भने के हो त्यो कुरो हिजो अलिकति चाहिँ हाम्रो पार्टी अध्यक्षले दिनुभएको छ, एउटा त्यो राम्रो पक्षको कुरा हो। अब चाहिँ आफ्नो आफ्नो जिम्मेवारी आफ्नो आफ्नो पदको पदीय हिसाबले वहन गर्नुपर्छ। यदि पद वहन गरेन भने त्यो अब चाहिँ उहाँले कति 2 महिना होला अब सस्पेन्डको टाइम राख्नुहुन्छ, त्यहाँ भएर पछाडि त्यो कुरा पनि सबै सुध्रियो भने साधारण सदस्य नरहने तरिकाले हाम्रो चाहिँ निष्कासन हुन्छ, नरहने गरिले हो।
सदस्य नरहने चाहिँ त्यसको चाहिँ के छ, फेसबुकबाटै चाहिँ अध्यक्षज्यूले दिने हो कि बैठक बसेर त्यसलाई निर्णय गरेर दिनुहुन्छ?
होइन होइन होइन, त्यो यस्तो छ म्याम, त्यो चाहिँ के भने अहिले हामी नर्मल कार्ड दिएका छौँ सबैलाई। अब त्यो 6 महिनापछि रिन्युअल हुन्छ। त्यो रिन्युअल भएको छ भने उसले आधिकारिक पार्टीले आधिकारिक लेखापढा विधि विधान के छ त्यो सबै कभर गरेर दिनुपर्छ। र त्योभन्दा अब अहिले नै यो साधारण कार्डै गयो भने फेसबुकमा दिन्छ नि, सकिन्छ।
हरेरदेखि किनेर ल्याएको 100 रुपियाँ
त्यस्तो छ।
ल हुन्छ, तपाईँहरूको पार्टी एकदमै शुद्धिकरण होस्, राम्रो होस्, बलियो पार्टी भएर जाओस्।
पाउँदो रहेछ।
धन्यवाद। यो चाहिँ तपाईँहरूको सहयोग, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टकै कारण भव्य सभ्य र ठुलो यो पार्टीले लिन्छ भन्ने सोचेको छु। तपाईँहरू बेगर म अधुरो छु र तपाईँहरूको सहयोग सदा हामीलाई आवश्यक छ र तपाईँसँगै रहेर यो नगर बनाउने, देश बनाउने काममा हामी अगाडि बढ्छौँ भन्ने पनि यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हस् त, धन्यवाद। यस्तो छ, यो चाहिँ अब हामीले श्रम चाहिँ हाम्रो जुन श्रम शनिबारलाई आजलाई श्रमबार भन्छौँ। अब हामीले यो चाहिँ हामी कन्टिन्यू गर्छौँ, तर नगरमा जस्तै हामीले हाम्रो विभिन्न 20 वडामा कहाँ कहाँ चाहिँ आवश्यक छ, जस्तै कोही बेला 18मा होला, त्यहाँ पनि हामी त्यो गएर गर्छौँ। हामी सबै मिलेर नै सबै वडामा आफ्नो परेको जहाँ आवश्यक छ त्यहाँ श्रमदातासँग हामी यो काम गर्ने उहाँहरू सबैलाई जानकारी गराउँछौँ। र तपाईँ सबैकोमा समस्या होला, आउनु होला, हामी के के गर्नुपर्छ, हामीले नगर समितिले के के गर्न सक्छ, हामी श्रमबाट गर्ने कुरा के के छ, ती कुराहरू हामी गर्नेछौँ। र तपाईँ सबै नगरवासीहरूलाई हामी रहेर तपाईँहरूको साथमा अगाडि बढ्ने पनि उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, होइन, मलाई गर्दा भयो, म भन्दा हाम्रो सचिवहरू छन्, हाम्रो अन्य पदाधिकारीहरू छन्, जसको नजिक हुनुहुन्छ उहाँलाई गर्नु होला। हामी जसलाई गरे पनि हामी सबैले गरेको भन्न हो, हामी सबैले गर्ने हो। यो म यहाँहरूलाई भन्न चाहन्छु। श्रम रोकिँदैन, सम्भव छैन। त्यो साथीहरूले के अरे हाम्रो माननीयज्यू गएपछि धरानमा श्रम हुँदैन भन्नेहरूलाई त हुँदैन भन्ने साथीहरूलाई जहिले हाम्रो जहिले धन्यवाद छ। हामी तपाईँहरूसँगै रहेर अगाडि बढेछौँ। आजसम्म आउनु भएको छैन, आउनु होला प्लिज। तपाईँको धरान हो। कसै साथीहरूले विगतमा भने यो हाम्रो धरानलाई फल्नाको मात्रै धरान हो भनेर भने, तर त्यो होइन, हामी सबैको धरान हो, आम नगरवासीको धरान हो। त्यस कारणले गर्दाखेरि हामी सबै मिल्नु बाहेक त्यो बाहेक अरू फरक केही देखिनँ। त्यस कारण हामी सबै मिल्नुपर्छ। धेरै कुरामा हामी बाज्यौँ, धेरै कुरा हामी विभाजन भयौँ, अब यस्तो हुनु हुँदैन। हामी सबै मिलेर नै एउटा धरानलाई राम्रो जुन आकार दिनुपर्छ। यो सबै एकैजनाले गरेर यो श्रमदानमा आउने साथीहरूले मात्रै गरेर हुँदैन, तपाईँ सबै सम्पूर्ण आउनुपर्छ। तपाईँ हामी सबैको धरान पनि हो, तपाईँ हामी सबैको मिलेर अगाडि बढ्नुपर्छ। उहाँहरूलाई भन्न म चाहन्छु।
धन्यवाद दाजु।
यहाँ देखिराख्नु भएको छ, यो चाहिँ माथिल्लोपट्टि रहेको छ। यहाँ चाहिँ श्रमदाताहरूले 3 ठाउँमा रहेर चाहिँ काम गरिराख्नु भएको छ। यताबाट माथि चाहिँ अर्को लाइन छ, 3 ठाउँ होइन, दुई लाइन भएर काम गर्नुहुन्छ। यो चाहिँ माथिल्लोपट्टि रहेको छ।
दार्जिलिङ आज पहिलो पटक तपाईँको परिचय भनिदिनु।
मेरो नाम बीबी चामलिङ।
कसरी आइपुग्नु भयो?
हुन्छ हुन्छ, यतिको हुन्छ हुन्छ।
होइन, हुन्छ,
गर्नुहुन्न अरे हाम्रो बाउमा
कसरी आइपुग्नु भयो यहाँ?
अब माटोको मायाले, माटोको मायाले। म पनि उताको माटो प्रेमी नै हो। बुझ्नु त हामी त अब 40-46 वर्ष जस्तो भइसक्यो, अहिलेसम्म हाम्रो मुद्दाको सक्सेस भइसकेको छैन हो। र यो बाजी चाहिँ के कसो र अब उता पनि माटो प्रेमी, त्यसले गर्दा यहाँ पनि र विशेष गरेर म्याडमहरूलाई सर्वप्रथम त मेरो आन्तरिक हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रा माटो प्रेमी श्रमदाता उहाँलाई मेरो आन्तरिक हृदयबाट नै सम्मान गर्दै उहाँको जति पनि टोलीहरू हुनुहुन्छ र उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट नै सम्मान गर्न चाहन्छु र उहाँहरूलाई बधाई छ। र उहाँको टिमवर्क एकदमै राम्रो छ क्या, र यो टिमवर्क चाहिँ नछुटोस् र सदा नै यसरी यथावत रहोस् भन्ने चाहिँ भन्न चाहन्छु।
र दार्जिलिङबाट यो श्रमकै लागि आउनुभयो या अन्य?
श्रम भन्दा पनि यहाँ तल हाम्रो एकजना दिदी खस्नु भएको थियो, मन्डे हामी आएको, अन्त यहाँ आएको बेला चाहिँ यसो
संयोगवश भनौँ।
हजुर हजुर हजुर, हामीलाई भाग्यले जुराएको र हामीलाई आउने इच्छा चाहिँ थियो, पहिलेदेखि आउने इच्छा थियो र यो बाजी चाहिँ अब भाग्यले जुरायो। र यहाँ अलिकति थोपा थोपा एउटा नदी भन्छ नि, र एउटा थोपा थोपामा चाहिँ म पनि एउटा सहयोग गर्न आएको भनौँ न। र मेरो छोरी आएको छ, यो मेरो नातिनी हो।
ए सब परिवार।
हजुर।
ए
र तपाईँहरूको सबभन्दा ठुलो योगदान चाहिँ अब हजुरहरूकै छ।
हजुर
तपाईँहरूको च्यानलबाट नि कतिवटा अब यहाँनिर सङ्गठित राम्रो भएर गएको छ र विशेष गरेर अब तपाईँहरू नै हो सङ्गठनलाई अगाडि बढाउने, सहयोग गर्ने।
हजुर।
अब तपाईँहरू छैन भने त कतिवटा कुरा अगाडि बढ्नु सक्दैन क्या। र म त्यही नै भन्न चाहन्छु हजुरहरूलाई। र
र यो तपाईँले मिडियामा देखेको भन्दा यो प्रत्यक्ष आउँदा कतिको फरक पाउनुभयो?
फरक म त डेली हेरिरहन्छु, मलाई सेमै लाग्यो जुन तपाईँहरूले उठाउँदैछ नि, यो जुन काम हुँदैछ म त डेली हेर्छु नि।
हजुर,
एकदमै तपाईँ यहाँ नभए तापनि होइन, यहाँको कामहरू चाहिँ हेरिराख्नु भएको छ।
हजुर। हजुर, एकदमै म चाहिँ अब यसमा एकदम चासो लिने हो। र त्यसले गर्दा हामी सबभन्दा पहिला एउटा कुरो के भन्न चाहन्छु भनेदेखि हाम्रोमा चडक पडक भएर हिँड्ने र नाली मैला राख्ने, घरभित्र सफा राख्ने, नाली मैला थुपार्ने र अन्त हामी चाहिँ अब मान्छेमा डिस्टेन्स बस्ने र मच्छरसित हामी डिस्टेन्स बस्नु सक्दैनौँ। विशेष त मैलाबाटै मच्छर सुरुवात हुने हो, मच्छरबाटै बिमार सुरुवात हुने हो होइन। म पनि उता अब तपाईँको बिहान बेलुका 3-4 किलोमिटर चाहिँ यसो प्लसहरू टिपेर सल्काएर रोडहरू चाहिँ म मेरो क्षेत्रमा चाहिँ म सफाइ नै राख्छु, प्रायः जस्तो नै राख्छु। त्यसले गर्दा उहाँ हाम्रो श्रमपिता भनौँ, उहाँको कतिवटा थ्योरीहरू चाहिँ मलाई मन परेर म चाहिँ यहाँ आएको।
माननीय उहाँको यो श्रम अभियान मन पर्यो, श्रमदान होइन, सँगै सरसफाइ अभियान,
हजुर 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 हजुर। श्रम बेगर केही पनि बनिँदैन, श्रमबाट नै देश बनिने हो।
त्यसले गर्दा चाहिँ तपाईँ आज यहाँ हुनुहुन्छ।
हजुर हजुर।
हामी चाहिँ हुने सम्पूर्णलाई आज श्रमदान स्थलबाट के भन्छ?
विशेष गरेर यहाँ हाम्रा माननीय श्रम पिता हुनुहुन्छ, उहाँलाई मेरोबाट बधाई छ र उहाँहरूको टिमवर्क साथै तपाईँहरूलाई पनि मेरोबाट आन्तरिक हृदयले सम्मान गर्न चाहन्छु। Thank you, thank you so much sir.
बिहानदेखिको सुरु गरेको श्रमदान यो जुन ढलाई आरसिसी ढलाई थियो र यो यतिको सकिँदै गरेको अवस्था छ, यहाँ देखिराख्नु भएको छ, यति सकिँदैछ। र आज मौसमले कस्तो गर्ने हो, किनभने हिजैदेखि मौसम विभागले भनेको छ पानी पर्छ भनेर, त्यसले गर्दाखेरि पनि काम एकदम तीव्र गतिमा भइरहेको छ। पानी पर्नुभन्दा अगाडि नै यो ढलाई पूर्ण रूपमा सक्ने भनेर उहाँहरू लागि पर्नु भएको छ। पुरानो वडा मार्ग हो। जेनजी भाइहरूसँग चाहिँ माननीय हर्क साम्पाङ श्रमदान गर्दै हुनुहुन्छ।
तिर त्यो जाति बन्दै कति लड्नु।